के होला
मर्चवारी कई ठोरा बाटे।
317 सोमना हरिजन, 320 साफिया खातून, 301।
अभी। नमस्कार।
गरेपछि थाहा हुन्छ। ल्याबमै पठाएको छौँ, त्यहाँ रिपोर्ट आएपछि है।
2 नंबर में जाए बा, 3 नंबर में जाए बा। ऊपर देखा, ऊपर
ए हुन्छ हुन्छ सर। 3 आइतबार, सोमबार, मङ्गलबार
सीधा देखा चाची, सीधा। खोलवाइबू चाची?
हैन। चस्मा उस्मा बात नहीं बा?
खोला खोला खोला।
चस्मा बा ना दिखा के आए के पड़ी।
बहुत पीड़ा
ये जौन ललिया जैसे बुझात बा आपके, ये ललिया नहीं हो, खून जमल बा।
दोनों अखियां में अपने आप
दवाई देते हैं, ठंडा पानी से जैसे कि हो 8-10
आइसक्यू
नहीं पकड़ बा, हटाओ यहाँ पे, यहाँ पे।
अब कहीं ना जाए पड़ी अब।
बस नि त बाबु, लुम्बिनीमा पनि थियो त आज शिविर, त्यत्रो ठुलो थाई टेम्पलले शिविर लगाएको छ। त्यही भएर त तिमी हजुरबुवासँग आज एक दिनहरू बस्देऊ, केही बिग्रिन्न। यत्रो मान्छेको बिचमा मैले सोन कुमारी हरिजन 333 राम गणेश लोध 334 रामचन्द्र मिश्र 335 रामनिवास पाल।
332, 333, 334,
अर्को चाहिँ मैले एउटा छुट्याएको छु कि
समस्या कोई घर तब नहीं खोला
ये तो आपके चाची खुल गई रहा, लेकिन बढ़िया लोकत नहीं बा इसमें।
खत्म होई जब आखिरी चल जाएंगे तब खत्म हो पर मार नहीं खत्म। अरे बहुत परेशानी होला खर्चा ना कहा।
अलिकता माने अज्ञानताको कारण त्यो भएर टाढा परेको हुनाले यस्तो शिविर यहाँ आउँदा धेरै मान्छेको आँखाको उद्धार भनेको नयाँ जीवन, मान्छेको नयाँ जीवन, मोतियाबिन्दुले आँखा हेर्न नसक्ने मान्छेको आँखाको उद्धार गर्नुको मतलब उसको नयाँ जीवन। त्यो हाम्रो समाजको सबैको भूमिका हो कि हामी जस्तो देखिरहेछौँ हाम्रो बुजुर्ग गरिब तबकाका मान्छेहरू त्यहाँ पैसा दिन नसकेर हो, त्यो यहाँ फ्री भइरहेछ। यसकारण त्यो धेरै मान्छे यसमा लागेर गराउन खोजेका।
रोटरी क्लबले स्वास्थ्यसँग सम्बन्धित धेरै कार्यक्रमहरू सञ्चालन गरी आइरहेको छ। त्यसमध्येमा आँखा नै हामीले किन रोज्यौँ भन्दाखेरि रोटरीको मेन मोटो भनेको चाहिँ पोलियो उन्मूलन थियो र पोलियो उन्मूलन भइसकेको छ लगभग अब। र त्यस्तै गरी नै मोतियाबिन्दु पनि हामीले उन्मूलन गर्नेतिर लागेको, तर मोतियाबिन्दु पूर्ण रूपले उन्मूलन गर्न सकिँदैन, यो न्यूनीकरण गर्न सकिन्छ र त्यही लक्ष्यलाई राखेर नै हामीले यो कार्यक्रमहरू गरिराखेका र त्यही लक्ष्य प्राप्त गर्नका लागि हामी रोटरी क्लब सेन्ट्रल लुम्बिनी मिलेर मिनिमम सकिन्छ भने 250 प्लस क्याटरेक्ट अपरेसन, मोतियाबिन्दुको अपरेसन गरौँ भनेर हामी कोसिस गरिरहेका छौँ। अहिलेको कार्यक्रम हेर्दाखेरि लगभग हाम्रो 250 जना यहीँदेखि एउटै एरियाबाट मात्रै पुग्ने जस्तो देखिएको छ। भन्नाले हाम्रो यो एरियामा कति विकराल रहेछ यो मोतियाबिन्दुसँग सम्बन्धित केसहरू धेरै नै रहेछन्। यस सम्बन्धमा सरकारको पनि ध्यान जानुपर्ने मैले आवश्यक देखेको छु।
म आज यो शिविरमा आउँदाखेरि मैले 90% बिरामी चाहिँ मोतियाको हेरेँ है, 90% भन्दा बढी नै होला र केही 2-4% टेरिजियम मासु जुन पलाएको हुन्छ नि त्यो बिरामीहरू मैले हेरेँ। मेरो विचारमा यो क्षेत्रमा चाहिँ तपाईँको मोतिया यति धेरै देखिनुको कारण चाहिँ प्रोपर स्क्रिनिङ नहुनु हो र जुन गाउँका मान्छेहरू छ उनीहरूको जुन पहुँच हुनुपर्ने हाम्रो मेन धारासँग त्यो पनि अब सडकको कारणले पनि हुनसक्छ, दुर्गम क्षेत्रको कारणले हुनसक्छ होइन। त्यो पनि एउटा कारण चाहिँ मलाई लाग्छ यो मोतिया चाहिँ यति धेरै चाहिँ देखिनुको कारण हो। महिलाहरू चाहिँ अलिक बढी देखिएको छ, त्यसको पनि एउटा कारण हुन्छ। पुरुषहरू चाहिँ के हुन्छ भने तपाईँको छलफल गर्ने किसिमको होइन, हस्पिटल जाने, नजिकको सेन्टरमा जाने, आवश्यक पर्यो भने भैरवा नै गएर गराउने, किनभने उनीहरू गाउँ घरका मुखियाहरू हुन्छन् होइन, गर्ने खाने। अनि महिलाहरू अलि हेजिटेट हुने अहिले चलिरहेछ, चलाम भन्ने चाहिँ हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ महिलाहरू चाहिँ बढी आज आछ होइन, घरकै नजिक छ होइन, हेजिटेसन अलिक कम हुन्छ, त्यो कारण पनि एउटा हुनसक्छ। नभए यो हुने चाहिँ तपाईँको दुइटैमा हुन्छ, पुरुषहरूले चाहिँ सुविधाहरू अलिक छिटो पाइरहेको हुन्छ अरूभन्दा।